नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
आफ्नो देश छाडेर अन्य देशमा जाँदाखेरि त्यहाँ देखिने दृश्यहरूले मनमा प्रभाव पार्नु कुनै नौलो कुरा त होइन। यहाँको खुसी, यहाँको समुन्नति, समृद्धि देखेर त्यो आफ्नो देशमा पनि लैजान पाए हुन्थ्यो भन्ने मनमा लोभ पलाउँछ। जब आफ्नो देश सम्झेर यो कठिन छ, असम्भव छ भन्ने लाग्छ नि, त्यतिखेर मन दुखी हुन्छ। हो दर्शकवृन्द, लोभले बनाउने दुखी नै हो। यहाँका मानिसले गर्न सक्ने हामीले किन नसक्ने भन्ने मनमा भाव उठ्नु सायद नाजायज पनि होइन होला। दर्शकवृन्द, नेपाल टुडे टिम यतिखेर उत्तरी युरोपीय देश डेनमार्क आइपुगेका छौँ। संसारभरिको राष्ट्रहरूमध्ये विकसित राष्ट्रहरूको 11औं सूचीमा डेनमार्क पर्दछ। प्रजातन्त्र र समाजवादको उच्चतम प्रयोग भएको देश भनेर पनि यसलाई चिनिन्छ। सिद्धान्त र दर्शन भन्ने कुरा व्यवहारमा देखिए मात्रै त्यसको पुष्टि हुन्छ। त्यो अनुभूति हामीलाई यहाँ भइरहेको छ। यहाँको जनताले गरेको, यहाँको सरकारले गरेका कामहरू त्यो हामीलाई महसुस भएको छ। कुनै पनि दर्शन र सिद्धान्त व्यवहारमा प्रयोग भए मात्र त्यसको सत्यता पुष्टि हुन्छ र हामीले यहाँ घुम्दाखेरि त्यो अनुभूति गरेका छौँ। नेपाल टुडे टिमले त्यो अनुभूति गरेको छ र त्यो एउटा यहाँको जनताले गरेका प्रयास, यहाँ जनताले गरेका कामहरू चाहिँ हाम्रा दर्शकहरूलाई पनि प्रस्तुत गर्ने हामीले कोसिस गरेका छौँ। भर्खरै जुन 5मा यहाँ आम निर्वाचन भयो र आम निर्वाचनपछि तत्कालीन प्रधानमन्त्रीले आफ्नो कार्यकाल समाप्तिपछि एउटा रुक्स्याक ब्याग भिरेर एक्लै आफ्नो घर फर्किँदै गरेको एउटा दृश्य सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो र अहिले यो देशलाई 41 वर्षीय महिलाले हाँकेकी छिन्। यहाँ हामीले कुराकानीमा डेनमार्कमा बस्ने केही नेपालीहरूलाई हामीले सोधेका थियौँ, यहाँको चुनावी नारा के थियो? त्यसमा उनीहरूले भने प्रत्येक पार्टीहरूको चुनावी नारा वातावरणीय प्रदूषण कसरी कम गर्ने भन्ने थियो र कसले कति मात्रामा गर्छ भन्ने आधारमा ती पार्टीहरूलाई चाहिँ यहाँका जनताहरूले मतदान गरेका थिए। हाम्रा देशका नेताहरूले हाम्रो देशलाई पनि विभिन्न राष्ट्रसँग तुलना गरेर कहिले सिङ्गापुर बनाउने, कहिले स्विजरल्यान्ड बनाउने भन्ने एउटा सपनाहरू नदेखाएको होइन दर्शकवृन्द, तर त्यो अनुसार अब के छ कस्तो छ हामीले देखिरहेका छौँ। तर पनि सानोतिनो प्रयासहरू हामीले देखाउने कोसिस गरेका छौँ। एउटा आमाले एउटा बच्चा हुर्काउनको लागि जुन किसिमको सुरक्षा, जुन किसिमले उसलाई आवश्यक पर्ने खाना होस्, घर होस्, हरेक कुराहरूको व्यवस्था गरेको हुन्छ, शिक्षाको लागि जुन व्यवस्था गरेको हुन्छ, त्यस्तै हामीले यहाँ एउटा देखेको सबैभन्दा राम्रो पक्ष भनेको यहाँको रुखहरूलाई, बिरुवाहरूलाई हुर्काउनलाई उनीहरूले जुन किसिमको प्रयास हामीले देख्यौँ, त्यसले चाहिँ नेपाल टुडे टिमलाई बडो आकर्षित गर्यो। र यही क्रममा हामीले कोपेनहेगनदेखि करिब 1.5-2 घन्टाको दक्षिणतिर एउटा ठुलो जङ्गल रहेछ। त्यो जङ्गलको प्रयोग यहाँको सरकारले कसरी गरेको छ त्यो निकै आकर्षणको विषय भयो र हामीले त्यो विषय दर्शक सामु प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
कोपनहेगन सहरदेखि दक्षिणतर्फ करिब 1.5 घण्टा जतिको मोटर बाटोमा ओरेस्टेवो भन्ने ठाउँमा यो जङ्गल पर्दछ। जङ्गललाई पर्यटकीय आकर्षणको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने यो उदाहरणीय दृश्य हुन सक्छ। जङ्गलमा हिँड्नका लागि काठकै बाटो बनाइएको छ।
त्यो बाटोबाट जंगलमा हिँड्न ठाउँ ठाउँमा सूचना राखिएको छ। कोही पनि यो बाटो छाडेर जंगलमा हिँडेको देखिँदैन। तर एक रुखबाट अर्को रुखमा साहसिक यात्रा गर्न विभिन्न प्रविधिको विकास गरिएको छ। त्यो यात्रामा वृद्धदेखि बालबालिकाले भाग लिएको देखिन्छ। जंगलमा एक रुखबाट अर्को रुखसम्म जानका लागि सृजनात्मक ढङ्गले बाटो निर्माण गरिएको छ। मानसिक र शारीरिक चुनौती स्वीकार्दै अगाडि बढ्नुपर्छ। नेपाली रुपैयाँ प्रति व्यक्ति 2500 यो जंगलभित्र पस्न तिर्नुपर्छ। नेपाल जस्तो जंगलै जंगल भएको देशमा यो प्रविधिको उपयोग गर्न सकिए पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने देखिन्छ। काठमाडौँ उपत्यकाको शिवपुरी, फुलचोकी, चन्द्रागिरी, नागार्जुनमा मोटर सफारीको चर्चा भइरहेको बेला यो प्रविधिको उपयोग सान्दर्भिक देखिन्छ।
काठमाडौँ उपत्यकाको वरपरका डाँडाहरूमा यो प्रविधि भित्राउन सके निकै लाभान्वित हुने हामीले महसुस गरेका छौँ, किनकि यसमा कुनै जङ्गललाई कुनै क्षति नहुने ढङ्गले र जङ्गलको भरपुर आनन्द, भरपुर रोमाञ्चक यात्रा गराउने दृश्य किसिमले यो तयार गरिएको छ। ती डाँडाहरूमा केबल कार बनाउनुको सट्टा, मोटर गुडाउनुको सट्टा यो प्रविधि भित्राउन सकिन्छ कि भन्ने हाम्रो एउटा अनुरोध हो र यो प्रविधि हामीले देखाउन कोसिस गरेका छौँ। यो पनि एउटा ठुलो सम्भावनाको क्षेत्र रहेछ।
जंगलको कुनै पनि रुखलाई क्षति नपुग्ने गरी फलामको लट्ठाले जोडिएको छ। यहाँ दैनिक हजारौं पर्यटकहरू आउने गर्छन्। वन जंगलको सृजनात्मक प्रयोगबाट आम्दानीको बलियो स्रोत बनाएको देखिन्छ। यो रुखबाट रुखसम्म पुग्नका लागि भने थप अतिरिक्त रुपैयाँ तिर्नुपर्छ। यो धेरै महँगो पर्छ। निजी क्षेत्रबाट सञ्चालित यो क्लाइम्बिङ पार्क विशेष गरी मानसिक र भौतिक चुनौती सामना गर्न सिकाउने उद्देश्यले सञ्चालनमा ल्याएको हो। यसको लागि विभिन्न कोर्सको डिजाइन गरिएको छ। जंगल यात्राको सौन्दर्य अनुभूत गराउन 10 तहसम्मको कोर्स बनाइएको छ। कोपनहेगनको ओरेस्टेबो स्थित यो पार्क 30 हेक्टर जमिनमा छ। झण्डै 20वटा फुटबल ग्राउन्ड ओगटेको छ। पार्कको साहसिक चढाइको लागि 4 घण्टा तोकिएको छ भने जंगल यात्रा दिनभरि नै गर्न सकिन्छ। जंगलको सौन्दर्य अनुभूत गर्ने बेग्लै किसिमको तरिकाले मानिसहरूको वन जंगललाई हेर्ने दृष्टिकोणमा फरकपन ल्याउने यो सञ्चालकको उद्देश्य सफल भएको अनुभव गर्न सकिन्छ। मानिसलाई प्रकृतिप्रति घनिष्ठ बनाउन यो क्याम्प सफल भएको देखिन्छ। जंगलको महत्त्व सम्पूर्ण नागरिकसम्म पुर्याउन यो ठूलो टावरको निर्माण गरिएको हो। सन् 2019 देखि अर्थात् मार्चको अन्ततिर उद्घाटन गरिएको फरेस्ट टावर अर्को आकर्षणको केन्द्रको रूपमा विकास भएको छ। यो टावरको संरचनाको डिजाइन गर्न 3 वर्ष लागेको थियो भने 11 महिनामा निर्माण सम्पन्न भएको थियो। जङ्गलको सौन्दर्यलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने यो शैलीलाई हामीले पनि आफ्नै ढङ्गले उतार्न सक्यौँ भने थप पर्यटकीय आकर्षण गन्तव्य बन्न सक्थ्यो नेपाल।